नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल रियल स्टेट सल्युसन्सको नयाँ भिडियोमा। म हजुरको होस्ट रिजा। आज हामी आएका छौँ प्राइम लोकेसन भैँसीपाटी, थाना गाउँ सैनबु भैँसीपाटीमा रहेको यो ब्युटिफुल रेसिडेन्सियल प्रपर्टी अहिले सेलको लागि एभाइलेबल रहेको छ। सो लोकेसन वाइज हामी रिङ रोडबाट लगभग 2.5देखि 3 किलोमिटर जतिको मात्र डिस्टेन्समा रहेका छौँ भने मेडिसिटी हस्पिटलबाट पनि हामी लगभग 2 किलोमिटर जतिको डिस्टेन्समा रहेका छौँ। So talking about the site, land एरियाको कुरा गर्दा टोटलमा 6 आनाको ल्यान्ड एरिया रहेको छ यो प्रपर्टीको। अब साइट भने हाम्रो नर्थ इस्ट फेसिङ गरेको छ। घर अगाडिबाट हजुरले 13 फिटको रोड एक्सेस पनि पाउन सक्नुहुन्छ। अब आइरन फोल्डिङ गेटबाट एन्टर गर्ने बित्तिकै this is your paved driveway। Properly फ्लोरिङको कन्टेक्स्टमा टाइलिङ गरिएको छ। अब यहाँ एउटा गाडी यहाँ एडजस्ट गर्न मिल्छ भने एउटा गाडी पछाडि पनि एडजस्ट गर्न मिल्छ, तर यहाँ चाहिँ अलिकति टेम्पोररीली उहाँले अलिकति बार लगाएर राख्नुभएको छ यहाँ, त्यो पछि हटाइनेछ। So this was all about this area। अब मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ एउटा आउटडोर बाथरुमको नि फेसिलिटी रहेको छ भने हाम्रो यो पोर्सनमा एउटा सर्भेन्ट क्वार्टर रहेको छ। त्यहाँ चाहिँ अब एउटा मेड हाउस जस्तो तपाईँ त्यसलाई युज गर्न सक्नुहुन्छ भने you can also use it as your guest house as well। अब यो स्टेयरकेसको थ्रुबाट स्टेप अप भएर हामी सिधै माथि बिल्डिङलाई एक्सप्लोर गर्न जान्छौँ। सो अब हामी यो भर्याङबाट माथि आइसकेका छौँ। So this is our cute little passage। अब प्यासेजमा प्रपरली टाइलिङ गरिएको छ। यहाँ तपाईँहरूले प्रपरली प्लान्टेसनहरू गरेर यो एरियालाई सजाउन सक्नुहुन्छ। अब हामी यहाँबाट थोरै स्टेप अप भएर फेरि मेन डोरको थ्रुबाट घरभित्र एन्टर गर्दैछौँ। सो अब हामी यो डबल प्यानल इन्ट्रान्सबाट घरभित्र एन्टर गरिसकेका छौँ। So this is our beautiful layout of this house। अब हामी यो पोर्सनबाट हल्का स्टेप डाउन भएर यहाँको लिभिङ रुममा एन्टर गर्छौँ। This is our cozy setup of the living room here। एकदमै क्लासिक डिजाइनको इन्टेरियर गरिएको छ, प्लस एकदम मिनिमलिस्टिक डिजाइन पनि गरिएको छ। सिलिङको इन्टेरियर एकदम इन्ट्रेस्टिङ छ। यो पोर्सनमा टिभी क्याबिनेटको सेटअप छ, प्रपरली निसहरूमा लाइटिङ गरिएको छ। यहाँबाट अभियसली फर लाइटिङ विन्डोको एक्सेस रहेको छ भने यहाँबाट तपाईँले एन्टायर भ्यालीको राम्रो भ्यू देख्न सक्नुहुन्छ लिभिङ रुममा बसी बसी। सो अब मुभिङ अन फ्रम here हामी अब नेक्स्ट स्पेसमा जाँदैछौँ। बिफोर that हाम्रो यो पोर्सनमा एउटा डोरवेको एक्सेस रहेको छ लिडिङ टुवर्ड्स your balcony. अब त्यो बाल्कनीमा हजुरले प्लान्टेसनहरू गरेर मिनी गार्डनिङ जस्तो सेटअप गर्न सक्नुहुन्छ। अगेन यो चाहिँ हाम्रो स्टोर रुम भयो। यो अलिकति मेसी छ यहाँको सेटअप because यहाँको ओनरहरू सिफ्ट हुन लाग्नु भएको छ। That's why पनि अब यो तपाईँहरूलाई पुरै क्लियर गरेरै प्रोभाइड गरिनेछ। यो पोर्सनमा अगेन एकदमै ब्युटिफुल लाइटिङ गरिएको छ, ह्याङ्गिङ लाइट्सहरूको सेटअप गरिएको छ। Now from here we are moving on towards our kitchen space। So this is our modular kitchen of this house। एकदमै चिटिक्क परेको सानो किचन छ। यो पोर्सनबाट एउटा डोरवेको एक्सेस छ leading towards your backyard space। त्यहाँ अलिकति जग्गा खाली छ। अब तपाईँ त्यसमा एउटा गार्डन एरिया जस्तो जेनेरेट गर्न सक्नुहुन्छ। त्यहाँ सँगै एउटा युटिलिटी स्पेस जस्तो पनि छ। अगेन अप्पर एन्ड लोवर क्याबिनेटको एकदम प्रपरली सेटअप गरिएको छ किचनमा। ग्यास हब, चिम्नीको प्रपर सेटअप छ। यो पोर्सनमा चाहिँ रेफ्रिजरेटरहरू सेटअप गर्नको लागि एउटा स्पेस एलोकेट गरेर राखिएको छ। अगेन अब हामी यो पोर्सनबाट अगाडि बढेर यहाँ चाहिँ हाम्रो कमन बाथरुम छ। कमन बाथरुममा प्रपरली टाइलिङ गरिएको छ, कमोड, बेसिन, सिङ्कको प्रपर एरेन्जमेन्ट छ, मिररको सेटअप छ, सावरको पनि सेटअप छ। सो अब यहाँ भयो हाम्रो bedroom number 1। So this is our first bedroom of this house। Again एकदमै सिम्पल एन्ड एलिगेन्ट सेटअप छ बेडरुमको। सिलिङको इन्टेरियर एकदम इन्ट्रेस्टिङ छ, एकदमै एस्थेटिक ह्याङ्गिङ लाइटहरूको सेटअप गरिएको छ सिलिङमा। अगेन विन्डोको एक्सेस पनि छ। अब टाइलिङ प्रपरली गरिएको छ, लाइटिङ एकदम प्रपरली गरिएको छ सिलिङमा। So this was it about our bedroom। Moving on, अब हामी यहाँबाट माथि जाँदैछौँ। बिफोर that हाम्रो स्टेयरकेसको मुनि एउटा सानो स्पेस एलोकेट गरेर राखिएको छ। त्यहाँ एउटा स्मल एक्सेन्ट जस्तो क्रिएट गरिएको छ इन्टेरियरलाई एलिभेट गर्नको लागि। त्यहाँ चाहिँ अब एउटा सानो फाउन्टेनको सेटअप गरेर फिस पन्ड जस्तो हजुरले जेनेरेट गर्न सक्नुहुन्छ according to your wish। Now we are moving on towards our first floor through this staircase। So हामी यो एल सेप मार्बल स्टेयरकेसको थ्रुबाट माथि एन्टर गरिसकेका छौँ। एकदमै क्लासिक लेआउट रहेको छ स्टेयरकेसको भने फ्लोरिङको कन्टेक्स्टमा प्रपरली टाइलिङ गरिएको छ। मुभिङ अन हामी हाम्रो यो यहाँपट्टि चाहिँ हाम्रो बेडरुम नम्बर 2 छ। यो चाहिँ हाम्रो घरको दोस्रो बेडरुम भयो। मजाले प्रपरली बेडिङ एरेन्जमेन्ट गरिएको छ, विन्डोको सेटअप रहेको छ। एक्चुली डोरवेको एक्सेस रहेको छ लिडिङ टुवर्ड्स यो बाल्कनी। सो त्यहाँ चाहिँ विन्डो पनि छ प्लस बाल्कनी एरिया पनि छ। सो एकदम सटल इन्टेरियर गरिएको छ। This is all about our this bedroom। अब यो पोर्सनमा चाहिँ हाम्रो कमन बाथरुम रहेको छ। कमन बाथरुममा अगेन एकदम क्लासिक भिन्टेज स्टाइलको टाइलिङ गरिएको छ, प्रपर इन्टेरियर गरिएको छ। अगेन क्लासिक फर्निचरहरूको सेटअप गरिएको छ, बेसिन एरियाको सेटअप गरिएको छ, कमोड मिररको एक्सेस छ।
अगेन यो एरियामा चाहिँ हाम्रो एउटा सानो ड्रेसिङ रुम जस्तो सेटअप छ। यहाँ चाहिँ अब अलिकति मेसी छ अहिलेको लागि, उहाँहरू सिफ्ट हुँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदम प्रपर निसहरू प्रोभाइड गरिएको छ, प्रपर क्लोजेट एरिया छ, spacious enough for your wardrobe। यसलाई चाहिँ हजुरले as a dressing room use गर्न सक्नुहुन्छ। अगेन हाम्रो यो स्पेसमा चाहिँ एउटा काइन्ड अफ तपाईँहरू यो स्पेसलाई अब एज you wish use गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ एउटा पूजा कोठा जस्तो सेटअप पनि गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँहरू यहाँ कुनै पार्टीहरू गर्नु छ भने एउटा बार एरिया जस्तो पनि युज गर्न सक्नुहुन्छ। यहाँ प्रपरली क्याबिनेट निसहरू प्रोभाइड गरिएको छ। अब यहाँ तपाईँहरू टिभीको सेटअप पनि लगाउन सक्नुहुन्छ। यहाँ निसहरू पनि प्रोभाइड गरिएको छ। अब हाम्रो यो पोर्सनबाट चाहिँ एउटा मिनी बाल्कनीको एक्सेस रहेको छ। अगेन बाल्कनीबाट पनि एकदम मजाको भ्यू देखिन्छ। Now moving on, हाम्रो यो भयो bedroom number 3। So this is our third bedroom of this house। अब बेडरुमभित्र एन्टर गर्ने बित्तिकै अगेन एकदम क्लासिक लेआउट रहेको छ। सिलिङको इन्टेरियर एकदम कलरफुल रहेको छ भने हाम्रो यो पोर्सनमा बेडिङ एरेन्जमेन्ट गरिएको छ। अगेन बेडको हेडबोर्ड्सहरूमा एकदम क्लासिक इन्टेरियर गरिएको छ। बेडको साइड साइडमा निसहरू प्रोभाइड गरिएको छ। निसहरूमा प्रपर लाइटिङ गरिएको छ। यो चाहिँ हाम्रो वाइड विन्डो भयो। यहाँबाट तपाईँहरूले बिहान बिहानै घाम प्रपरली स्ट्राइक हुन्छ इस्ट पोर्सनबाट र तपाईँले यहाँबाट ब्युटिफुल एन्टायर भ्यालीको 360 भ्यू इन्जोय गर्न सक्नुहुन्छ। So that's very pleasant enough। अब यो पोर्सनमा एउटा डोरवेको एक्सेस रहेको छ, again leading towards your mini balcony। अब यहाँ चाहिँ प्रपरली टिभी क्याबिनेट प्रोभाइड गरेको छ हजुरलाई। यहाँ टिभीको सेटअप हजुरहरू गर्न सक्नुहुन्छ भने यो पोर्सनमा चाहिँ एकदमै लग्जरी एट्याच बाथरुमको सेटअप रहेको छ। यहाँ एउटा जकुजी पनि इन्कर्पोरेट गरेर राखिएको छ। अगेन एकदम क्लासिक डिजाइनको फर्निचर्स एन्ड क्याबिनेट्सहरूको सेटअप छ। प्रपरली मिरर एन्ड बेसिनको सेटअप छ। कमोड सावर एरिया जेनेरेट गरेको छ। So that's it about this bedroom। Again हामी यो स्मल प्यासेजको थ्रुबाट माथि टप फ्लोर, अर्को फ्लोरमा जाँदैछौँ। सो अब हामी यही मार्बल स्टेयरकेसको थ्रुबाट माथि आइसकेका छौँ। अगेन स्टेयरकेसको ठ्याक्कै साइडमा हाम्रो फाइनल बेडरुम रहेको छ। सो यो बेडरुममा पनि एकदम beautiful as in wall color गरिएको छ, टाइलिङ प्रपरली गरिएको छ, विन्डोको एक्सेस छ, अगेन बाल्कनीको पनि एक्सेस रहेको छ। So this was it about our final bedroom। अब हामी यो सानो मिनी गेटको थ्रुबाट यो स्पेसमा एन्टर गर्छौँ। अब यहाँ तपाईँले सानो सानो फर्निचरहरू सेटअप गरेर एउटा मिनी फ्यामिली एरिया जस्तो पनि सेटअप गर्न सक्नुहुन्छ। अगेन मुभिङ अन, हाम्रो यो पोर्सनमा रहेको छ एउटा कमन बाथरुम। कमन बाथरुममा एकदमै क्लासिक इन्टेरियर गरिएको छ। अगेन एकदम प्रपरली टाइलिङ गरिएको छ, फिनिसिङ एकदम प्रपर छ। अनि लाइक एज इन फर्निचर्सहरू, क्याबिनेट्सहरू, मिररको सेटअप छ, कमोडको सेटअप छ। Everything is very perfect over here। अब यो पोर्सनबाट चाहिँ हाम्रो एउटा स्लाइडिङ डोरको एक्सेस छ। अब यो अहिलेको लागि चाहिँ बन्द छ, बट यहाँबाट अगाडि हाम्रो हाफ टेरेसको एक्सेस छ, जसबाट एकदमै ब्युटिफुल भ्यू हजुरले इन्जोय गर्न सक्नुहुन्छ। अगेन अब हामी त्यही हाफ टेरेसमा एन्टर हुनुको लागि यो डोरवेको एक्सेस युज गर्दैछौँ। सो अब हामी यहाँबाट हाफ टेरेसमा एन्टर गर्छौँ। So this is our half terrace of this beautiful house। तपाईँ यो तलकै टेरेसबाट पनि देख्न सक्नुहुन्छ। एकदम ब्युटिफुल एन्टायर भ्यालीको 360 भ्यू यहाँबाट इन्जोय गर्न सक्नुहुन्छ। So it's a quite peaceful and pleasant area to reside in। यहीँबाट मेडिसिटी हस्पिटल देखिन्छ, मन्त्री क्वार्टर देखिन्छ। सो एकदमै प्राइम रेसिडेन्स रहेको छ यो। सो बस्नको लागि एकदम पर्फेक्ट एरिया रहेको छ। सो अब हामी यहाँबाट यो आइरन स्पाइरल स्टेयरकेसको थ्रुबाट माथि टप फ्लोरमा जाँदैछौँ। So this is our top most level of this house। तपाईँहरू देख्न सक्नुहुन्छ, फ्लोरिङको कन्टेक्स्टमा एकदम प्रपरली टाइलिङ गरिएको छ एन्ड बार्सहरू पनि प्रपरली सेटअप गरेर राखिएको छ। यो पोर्सनमा चाहिँ हाम्रो एउटा लन्ड्री स्पेस जस्तो जेनेरेट गरिएको छ। यहाँ वासिङ मेसिनहरू तपाईँ सेटअप गर्न सक्नुहुन्छ। अब मुभिङ अन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, लाइटिङहरू पनि स्मल स्मल लाइट्सहरूको सेटअप गरिएको छ, which is very classic enough। अब यहाँ लाइटिङ पनि प्रपरली गरिएको छ। यो पोर्सनमा चाहिँ एउटा सानो आर्च सेपको स्काइलाइट जस्तो जेनेरेट गरिएको छ, ताकि लाइटिङ सिधै भित्र स्ट्राइक होस् घरभित्र। अब एउटा सोलर प्यानलको पनि सेटअप रहेको छ यो घरभित्र भने एउटा पानी ट्याङ्कीको पनि सेटअप रहेको छ। सो यो थाना गाउँ सैनबु भैँसीपाटीमा रहेको यो ब्युटिफुल रेसिडेन्सियल प्रपर्टी अहिले सेलको लागि एभाइलेबल रहेको छ। अगेन म सर्ट डिस्क्रिप्सन दिइहाल्छु। टोटलमा 6 आनाको ल्यान्ड एरिया रहेको छ। टोटलमा पाँचवटा बेडरुम रहेको छ एन्ड घरभित्रको इन्टेरियर एकदम पर्फेक्ट छ। आफै बस्नको लागि बनाउनु भएको घर हो। सो एकदमै राम्रो हाई क्वालिटी मेटेरियल युज गरेर बनाउनु भएको छ। अगेन एकदमै प्राइम रेसिडेन्समा लोकेटेड रहेको छ यो घर भनेपछि यहाँ टपबाट पनि तपाईँ देख्न सक्नुहुन्छ, एकदमै beautiful view you can enjoy over here। So this is the perfect and prime residence for you guys। If you wanna buy this property, then please do contact us, Nepal Real Estate Solution। Now this is your host Shriza Shrestha saying you namaste and goodbye।